दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीसँग संवाद गर्नेछौँ। जनआन्दोलन घोषणा गरेर चाहिँ नि राप्रपा लगायत राज संस्था पुनर्स्थापना, हिन्दू राज्य कायम भन्ने चाहिँ नि लागेको संयुक्त जनआन्दोलन सामूहिक रूपमा उहाँहरूको आन्दोलन कहाँ हरायो त? नेपालीहरूले चाहिँ नि भन्न थाले, नेताहरूले भन्न थाले, जनताले पत्याएनन् राप्रपाको आन्दोलनलाई र राप्रपा नेताहरूको चाहिँ आम जनताले चाहिँ परिचय पाइसकेको हो भनेर चाहिँ प्रश्न गर्दै गर्दाखेरि के साँच्चीकै राप्रपाको आन्दोलनलाई नपत्याएका आम जनताले उहाँहरूको चाहिँ आन्दोलन तुयो भन्ने बहस हुन थालेको छ। आज हामी राप्रपाको चाहिँ यो पाटोमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। अब कहिलेदेखि आन्दोलन सुरुवात हुन्छ? त्यसो भए यदि उहाँहरूको आन्दोलन निरन्तर हो भने यो आन्दोलन विवादित किन बन्यो त? उहाँहरूकै बिचमा चाहिँ विवाद आयो भने चाहिँ प्रश्न उठिरहेको बेलामा राप्रपाका नेताहरू के भन्छन्, राप्रपाका प्रवक्ता के भन्छन्, आज हामी यो पाटो संवाद गर्नेछौँ, प्रश्न उठाउनेछौँ। र त्यसरी अब राप्रपाको यात्रा के हो त, एजेन्डा के हो त? सदनमा बेमुख किन, सदनमा चुपचाप किन राप्रपा? अब राप्रपा दोधारमा हो, कसरी बुझ्ने आम जनताले? आज राप्रपाका एजेन्डा र जनआन्दोलनको घोषणा गरिसकेपछि आन्दोलन कहाँनिर किन रोक्यो भन्ने पाटोमा प्रश्न उठाउनेछौँ। वर्तमान राजनीति बारेमा पनि हामी आज प्रश्न उठाउनेछौँ, सडकदेखि सदनसम्म। त्यसरी अख्तियारले उठाइरहेका छन् कैयौँ प्रश्नहरू, मुद्दाहरू दायर गरेको चाहिँ घटनाक्रमलाई पनि हामी आज संवादको पाठ हुनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब संवाद कहाँबाट जोड्नु भने तपाईँहरू तामझामका साथ सडकमा पुग्नु भएको थियो, जसरी भए पनि अब यसपटक चाहिँ राजा ल्याएरै छोड्छौँ, हिन्दू राज्य कायम गर्छौँ, तपाईँहरू सडकमा जानुभयो। एकाएक तपाईँहरू बिचमा चाहिँ नि एक खालको विवाद टकराव चाहिँ नि सामाजिक सञ्जालमा यत्रतत्र भयो, त्यसपछि तपाईँहरूको आन्दोलन गुमनाम भयो भन्ने प्रश्न उठिरहेको छ। ठ्याक्कै भएको के हो?
होइन, त्यस्तो होइन। हाम्रो आन्दोलन हाम्रो भन्दा पनि संयुक्त जनआन्दोलन समितिको संयोजनमा, नेतृत्वमा त्यहाँ हामी सबै समान विचारधारा भएका दल, समूह, अभियन्ताहरू एक ठाउँमा आएका थियौँ। र अब के भने यो सबै एकत्रित हुनुपर्छ, एकजुट हुनुपर्छ यो लक्ष्य प्राप्त गर्नलाई, राष्ट्र जोगाउनलाई, प्रजातन्त्र जोगाउनलाई भन्ने अब छोटकरीमा भन्दाखेरि त्यो आधारमा चाहिँ हामी एक ठाउँमा आएर आन्दोलन हामीले गऱ्यौँ र अब त्यो आन्दोलन जारी छ, सकिएको छैन। अब तपाईँले संयुक्त जनआन्दोलनको कार्यक्रमहरू, विज्ञप्तिहरू, निर्णयहरू हेर्नुभयो भने अब जिल्ला जिल्ला जाने, जिल्लामा संरचना बनाउने र उपत्यकाभित्र पनि कार्यक्रमहरू गर्ने, विरोधको कार्यक्रम अथवा जे जे उपयुक्त हुन्छ। र त्यति मात्र नभएर देशका प्रमुख सहरहरूमा पनि कार्यक्रमहरू गर्दै लाने भनेर यो घोषित नीति नै सार्वजनिक भइसकेको छ। र त्यसै अनुरूप अब जनआन्दोलन चरणबद्ध रूपमा दोस्रो चरणमा प्रवेश गरेको छ र आम जनताले जुन देश जोगाउन र प्रजातन्त्र जोगाउन र भ्रष्ट शासक र भ्रष्ट शासन व्यवस्थालाई विदाई गरेर, सदाको लागि विदाई गरेर जुन नयाँ सिराबाट देश अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा राखेका छन्, त्यो चाहिँ अब जारी छ। अब हामी लक्ष्यमा पुग्छौँ र यो अहिलेको सफलतालाई पनि हेरेर र यसमा केही हामीले सुधारहरू गर्नु पक्ष छ भने त्यो पनि मनन गरेर अब आन्दोलन अघि बढ्छ। अब अझ सशक्त रूपमा हामी फेरि आउँछौँ।
ठ्याक्कै रोक्नुको कारण के? त्यसै गरी मैले अघि पनि तपाईँलाई जोडेँ, मैले तपाईँहरूको बिचमा देखेको टकराव, कैयौँ प्रश्नहरू उठे, तपाईँहरू चाहिँ नि विवादमा उत्रिनुभयो, त्यसपछि यो सुनसान भए जस्तै त्यहाँबाट चाहिँ टुङ्गेको होइन त यो
है होइन, विवादमा किन आएर? विवाद त सरकार पो आयो त, होइन?
पैसाको विवाद आयो, आर्थिक पाटोमा तपाईँहरूले प्रश्न उठाउनुभयो त्यहाँ
आएको छैन, छैन, कहाँ छ र, कहाँ छ र त्यो? अब कुनै मिडियाले त्यो कसैले
पत्रकार भेलाको बिचमा तपाईँहरू त्यो सामाजिक सञ्जालमा आइसक्यो, तपाईँहरू किन लुकाउनुहुन्छ त?
सुन्नु न, अब सामाजिक सञ्जालमा लेखिदियो कसैले, होइन?
लेखेको कुरा मात्र होइन, तपाईँले बोलेका चर्का संवाद त बाहिर आएकै हुन् नि।
होइन, आधिकारिक व्यक्तिहरूले बोल्नु भएको छैन नि। जो जनआन्दोलनको नेतृत्व गर्ने तहमा हुनुहुन्थ्यो, होइन, औपचारिक जिम्मेवारी लिने व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले बोले सुन्नु भएको छ र? अब अपेक्षा के के आउँछ, कोही कोही बेला अब आधार नभएको समाचारहरू पनि आउँछ, होइन, पुष्टि नहुने समाचार पनि आउँछ, कोही कोही बेला आरोप आउँछ, कोही कोही बेला हामीलाई खण्डित गर्न प्रयास पनि हुन्छ, हुँदैन त? अब त्यहाँ अब तपाईँले त्यो हाम्रो अन्तिम बैठक भनौँ न, अन्तिम त नभनौँ, समीक्षा बैठकमा सरकारको के भन्छ त्यसलाई,
निषेधाज्ञा जारी।
होइन, निषेधाज्ञा होइन, सरकारको तर्फबाट के भन्छ यो गुप्तचरहरू तिनीहरू समेत आए भन्ने पनि थिए, भने घुसपेट भयो भन्ने पनि थिए होइन, त्यस्तो आशंका पनि गरे साथीहरूले। त्यसकारण के भने उत्साह छ। त्यही बैठकमा पनि तपाईँले हेर्नुभयो त्यहाँ केही नकारात्मक त्यस्तो सुधार गर्नु पक्षहरू साथीहरूले भन्नुभयो
15 गते तपाईँहरूको पक्षमा मान्छेहरू देखियो, त्यसपछि बिस्तारै मान्छेहरू घट्यो, छोरा पारालाई चाहिँ विश्वास गर्ने छोड्यो मान्छेहरू।
होइन होइन, 15 गते नै घटेको होइन, तपाईँ 15 सुन्नु न, अब हाम्रो घट्यो कि एमालेको घट्यो हेर्नुहोस् न, गणतन्त्रवादीको घट्यो कि हाम्रो घट्यो?
15 गते मान्छे थियो, अलिअलि मान्छे थियो तपाईँहरूको पक्षमा।
त्यो टुँडिखेलमा जानुभयो भने कतिजना मान्छे त्यो देखिहाल्नुभयो होइन।
त्यो त मैले तपाईँलाई भने नि त, त्यो दिन मान्छे देखिन्थ्यो तपाईँहरूको पक्षमा।
त्यही त, त्यहीँबाट सुरु गरौँ न। त्यसपछि प्रधानमन्त्री स्वयंले काठमाडौँ कब्जा गर्ने, नियन्त्रणमा लिने भनेर उहाँले निर्देशन दिनुभयो आफ्नो पार्टीलाई है। त्यसबाट प्रधानमन्त्री स्वयं उदाङ्गो हुनुभयो है, किनभने उहाँ त एउटा दलको प्रधानमन्त्री होइन, म त सम्पूर्ण राष्ट्रकै प्रधानमन्त्री हो, सबै हाम्रो पनि हो, तपाईँको पनि हो, सबै विचार राख्ने अथवा नराख्ने स्वतन्त्र सबैको हो नि त। तर उहाँले कसरी गर्नुभयो भन्दा काठमाडौँ कब्जा गर्ने 3 घन्टा भनिदिनु भयो। त्यसको आलोचना भयो है, चौतर्फी आलोचना भयो, देश विदेशमा भयो, देशभित्रै भयो। राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति नै जारी गर्यो, चिन्ताजनक भन्यो। अनि त्यसकारण उहाँ सरकार रक्षात्मक भयो है, डिफेन्सिभ भयो, ब्याकफुटमा गयो। तपाईँले यो त्यो चरण मात्रै होइन, त्योभन्दा अगाडि सरकारको सञ्चार मन्त्री प्रवक्ताले के भन्नुभयो भने हामीहरूको आन्दोलनमा प्रतिबन्ध लाउने घोषणा गर्नुभयो, धम्कीपूर्ण जनतालाई आतङ्कित पुर्याउने। हामीले एकदम सुझबुझपूर्ण रूपमा आन्दोलनलाई सञ्चालन गऱ्यौँ। कसरी भन्दाखेरि तीन कुने घटना हाम्रो पृष्ठभूमिमा थियो होइन, त्यो अब सबैले बुझेको छ। अब हामीले छानबिन गरौँ भन्यौँ, धेरै मानवाधिकार सङ्घ संस्थाले भने, मिडियाले भने, स्वतन्त्र व्यक्तित्वहरूले भने, तर अब आन्दोलनमा, जनप्रदर्शनमा, शान्तिपूर्ण होइन सभा सम्मेलनमा, त्यो सभामा सहभागी भएका हाम्रा नेता कार्यकर्तालाई चाहिँ छानी छानी मुद्दा लाउने काम भयो, झुटा मुद्दा झुटा आरोप लाउने। त्यो राज्यद्रोह कहाँबाट हो? त्यो त राज्यको विद्रोह, राज्यको विरुद्धमा द्रोह त पक्कै होइन, अनि सङ्गठित अपराध पनि होइन त्यो त। त्यो त प्रजातान्त्रिक हक अधिकारको उपयोग गरेर, मानव अधिकारको उपयोग गरेर, संविधान प्रदत्त हक अधिकार प्रयोग गरेर हामी त शान्तिपूर्ण एउटा सभा गर्न नै गएका थियौँ, प्रदर्शन गर्नु गएको थियो। र छानी छानी झुटा मुद्दा लाग्यो। तर हेर्नु, सिसाको गोली 21 जनालाई लाग्यो, नियतता त्यो पनि आन्दोलनको सहभागी नभएका होइन, कलेजको स्टुडेन्टलाई गोली लाग्यो। त्यहाँ छेउछाउ बस्ने, त्यो एरियामा बस्ने बासिन्दालाई होइन, नियतता नागरिकलाई, बाटोमा यसो हेरिरहेको मान्छेलाई, व्यक्तिलाई गोली लाग्यो। 20 जनाको अङ्गभङ्ग हुने गरी सिसा गोली लाग्यो, एकजनाको मृत्यु भयो सिसा गोली लागेर। अब एकजना पत्रकारको अब शङ्कास्पदै भनौँ न, अहिलेसम्म त्यसको निर्कुल आएको छैन, शङ्का उपशङ्का धेरै छ। त्यो सबै कुराको छानबिनै गर्दैन सरकारले। गोली त हाने हो नि, सिसा गोली, खोइ कहाँबाट भयो त, कहाँबाट भयो त?
छानबिन भइरहेछ,
निष्पक्ष होइन, सुन्नु न, निष्पक्ष न्यायिक आयोग गठन गरेपछि सबै अब को दोषी हो त्यसलाई सजाय दिने, जो दोषी छैन त्यसलाई सजाय नदिने, त्यो सिम्पल कुरा होइन।
नेपाल प्रहरीले गर्दैछ,
न्याय निरूपणको कुरा सर्वमान्य सिद्धान्त अनुरूप गरौँ भनेको मान्नुहुन्न होइन। यो शङ्काको घेरामा सरकार आफै,
नेपाल प्रहरीले गर्न सक्छ भनेको हो नि त सरकारले त।
कसले?
नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ, सक्षम छ।
नेपाल प्रहरीले, नेपाल प्रहरी नै शङ्काको घेरामा छ। नेपाल प्रहरीलाई निर्देशन दिने मन्त्री प्रधानमन्त्री नै होला, सरकार नै अब शङ्काको घेरामा अथवा उहाँमाथि नै छलफल गर्नुपर्ने, प्रश्न गर्नुपर्ने, छानबिन गर्नुपर्ने अवस्थामा निष्पक्ष न्यायिक आयोग गरौँ न, सबैलाई चित्त बुझ्ने भन्यौँ नि, किन गर्दैन? छानबिनै गर्दैन।
तपाईँहरूले पनि चित्त बुझिहाल्यो नि त, अरूले सबैले त मानेका छन् नि, स्वीकारे नि त, सदनमा भएका पार्टीहरूले स्वीकारिसके, तपाईँहरूले स्वीकार्न सक्नु भएको छैन।
कहाँ छ र, कहाँ छ? स्वीकार। सदनको कुरा मात्रै होइन, सदनको स्रोत पनि जनता हुन् होइन। जनता सार्वभौम सत्ता, नागरिक सर्वोच्चता जनतामा निहित हुन्छ, सार्वभौम सत्ता जनतामा निहित हुन्छ। जनताले माग गरे हो, जनतामाथि अनेकौँ प्रश्न खडा भएको छ। त्यसकारण त्यो चैत 15 गतिको पृष्ठभूमि हामी सबैको पछाडि थियो। तर त्यो मध्यनजर गरेर यसपटक पनि सरकारले पटक पटक धम्कीपूर्ण भाषा बोलेको थियो। प्रधानमन्त्रीले रिङ रोडभित्र छिर्न दिन्न भन्ने समाचार आयो होइन हाम्रो सहभागीहरूलाई, प्रदर्शनलाई। अब त्यो प्रवक्ताको धम्कीपूर्ण बन्देज लाउने, एउटा हाम्रो कार्यक्रमलाई बन्देज लाउने एउटा धम्कीपूर्ण सार्वजनिक अभिव्यक्ति, प्रधानमन्त्रीको 3 घन्टा कब्जा गर्ने, रिङ रोडमा छिर्न नदिने अभिव्यक्ति लगायतका कुरा आएपछि हामीले रणनीतिक रूपमा के गर्यौँ भन्दाखेरि जनतालाई आतङ्कित पार्ने काम भयो। 15 गते म हाम्रो रत्नपार्क जाँदाखेरि मैले बाटोमा देखेँ, त्यतिखेर धेरैवटा सटरहरू, यो व्यापारिक सङ्घ संस्था, पसलहरू होइन, अफिसहरू बन्द भएको देखेँ। त्यतिखेर मान्छेको आवाजातै कम थियो, मान्छेलाई एउटा एक किसिमको आतङ्क थियो होइन। फेरि पनि तिनकुने घटना जस्तै दोस्रो अध्याय भाग 2 सुरु हुन्छ है भन्ने उहाँहरूलाई जनतामा एक किसिमको त्रास थियो, आतङ्क थियो। त्यस कारण त्यसलाई चिर्दै गरेर हामीले 6 दिन 7 दिन त कार्यक्रम, आन्दोलनको कार्यक्रम सञ्चालन गऱ्यौँ नि। सरकारले केही गर्न सकेन नि। हामीले दरबार मार्गमा कार्यक्रम गरौँ भने 3 दिनसम्म हाम्रो राम्रो चलेपछि हामी तेस्रो दिन चाहिँ हामीले तेस्रो हो कि चौथो दिन चाहिँ हामी दरबार मार्गमा कार्यक्रम गर्छौँ भन्दाखेरि निषेधाज्ञा जारी गर्यो। त्यसपछि हामी बालुवाटारकोसम्म गयौँ होइन। त्यसपछि अर्को दिन चाहिँ त्यसपछि त्यसको लगत्तै 3टा क्षेत्र बाहेक होइन, सिफलचौर, बल्खु र तपाईँको कोटेश्वर बाहेक सबै काठमाडौँको अरू सबै भूभाग निषेधित क्षेत्र घोषणा गरे सरकारले। भनेपछि काठमाडौँको 99% होइन भूभाग सबै निषेधित क्षेत्र, तपाईँ हामी 5जना पनि भेला हुन नपाउने, सरकारले पक्रेर लान पाउने, हिरासतमा लिन सक्ने, कारवाही गर्न सक्ने एउटा घोषणा गर्यो। त्यस्तो केही हुन्छ प्रजातन्त्रमा?
तपाईँहरूको चाहिँ मुद्दालाई चाहिँ दर्तालाई पनि स्वीकार्यो नि त न्यायालयले, त दर्ता गर्न मान्दै मानेन।
के अरे कसले होइन गयो भने त
तपाईँहरू यसको विरुद्धमा पनि जानुभएको थियो नि, स्वागत नेपाल चाहिँ यसकै विरुद्धमा चाहिँ नि जानुभएको थियो अदालतमा।
ए त्यो पनि त्यो पनि अचम्मकै कुरा भयो है। अब नागरिक हक, नागरिक सर्वोच्चता, मानव अधिकार, प्रजातान्त्रिक हक, संविधानले दिएको अधिकार, हामी पक्ष राष्ट्र भएर साइन गरेको, हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि प्रतिज्ञा पत्र छ नि मानव अधिकारको, प्रजातान्त्रिक हक अधिकार सुनिश्चित गर्ने, त्यो सरकार के अरे अदालतले स्वयं दर्ता गरेन, सुनवाई नै गरेन। यस्तो अचम्मको कुरा भएको छ। त्यसकारण प्रजातन्त्रै छैन यो देशमा भन्ने कुरा यो हाम्रो पहिलो चरणको आन्दोलनबाट प्रमाणित भयो। यो अहिलेको राज्य सत्ता, अहिलेको सत्ता सञ्चालन गर्ने सरकारहरू, दलहरू, यसको नेतृत्वहरू होइन, प्रधानमन्त्री स्वयंमाथि पनि उहाँहरू प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्न भन्ने प्रश्न चिन्हहरू खडा भयो
तपाईँहरूकै संवाद जोडौँ न, तपाईँहरूले चाहिँ नि यसको पूर्व सञ्चालन गरेको हुङ्कार, अब नेताहरू तपाईँहरू भ्रष्ट नेताहरू चाहिँ तपाईँहरू तयारी अवस्थामा हुनुहोस्, तपाईँहरू चाहिँ प्लेन चाहिँ हामी चाहिँ उपलब्ध गराउन सक्छौँ। तपाईँहरूले देश छोड्ने दिन आए, अब राजा आइसक्यो, तपाईँहरूले चाहिँ बोलेको संवाद आज हेर्ने हो भने राफरका नेता कोही पनि बोल्दैन, सुनसान छन्। थोरै प्रश्न पार्नु दिनुहोस् है। आज धवलसिंह राणा कता छन्, राजेन्द्र लिङ्गदेन कता छन्, लगायत अन्य नेताहरू चुपचाप किन त्यसो भए?
होइन।
तपाईँहरूको त्यो हुङ्कार सुनौ न सुरुवातको।
है सुन्नु न, अब त्यो एउटा अभिव्यक्तिहरू आयो होइन, तर हाम्रो आन्दोलन कहिले पनि हिंसात्मक थिएन। त्यो कसैको क्रिया, कसैले भनेको कुरामा प्रतिक्रिया दिने क्रममा त्यो कुराहरू, बिम्बहरू प्रयोग भयो होइन। तर हामी हुन त तीन कुनेमा पनि ढुङ्गा बोकेर गएको थिएनौँ होइन, हतियार बोकेर गएको थिएनौँ होइन, खुकुरी छुरी बोकेर गएको थिएनौँ, अब बन्दुक बोक्ने त कुरै भएन। तर सरकारले असमानुपातिक बल प्रयोग गर्यो होइन। विश्वव्यापी हामीले मानवाधिकारको विरुद्धमा गएर संविधान प्रदत्त हक अधिकारको तपाईँ पहिला माइकिङ गर्छ होइन, दङ्गा प्रहरीले, दङ्गाको व्यवस्थापन गर्ने प्रहरीले अथवा सुरक्षाकर्मीले पहिला माइकिङ गर्छ। माइकिङ गरेर भएन भने अब अलिअलि अब कोही बेला सामान्य होइन, सामान्य आवश्यक पऱ्यो भने मात्रै बल प्रयोग गर्छ होइन, एकछिन तितर बितर अथवा नियन्त्रणमा लिनलाई लठीचार्ज गर्ला अथवा त्यसपछि अश्रु ग्यास प्रयोग गर्ला होइन, त्यो त अब रबरको बुलेट प्रयोग गर्ला होइन, अश्रु हवाई फायर गर्ला, अन्तिममा मात्रै सिसा गोली हान्ने हो।
तपाईँहरू त त्यसकै विरुद्धमा आउनु भयो नि त सडकमा भन्नु खोजेको 15 गते हामी सबै चाहिँ नेल जेल दण्ड बेस सबै सहन्छौँ, अब चाहिँ जसरी भए नि यो व्यवस्था ढाल्छौँ भने आउनु भयो नि त सडकमा।
आयौँ त हो होइन, भद्र अवज्ञा गर्छौँ, सत्याग्रहको बाटो लिन्छौँ, शान्तिपूर्ण अहिंसाको माध्यमबाट हामी परिवर्तन ल्याउँछौँ भन्ने हाम्रो
त्यस्तो अवस्था आयो भने हामी त्यसको लागि पनि तयार छौँ भने बोल्नु भयो नि त तपाईँहरूले।
अब होइन, हामीले अहिंसात्मक रूपमा गर्छौँ भने हाम्रो के रहेछ भने यो देशमा हेर्नुहोस्, अहिले शासन गर्ने नेताहरू, प्रधानमन्त्रीहरू, पार्टीको अध्यक्षहरू अथवा दलहरू नै हिंसाको पृष्ठभूमिमा आएका व्यक्तित्वहरू हुनुहुन्छ। अनि मान्छेलाई के परेको छ भने रेलिङ फोडेन भने होइन, पुलिससँग होइन हातापाई गरेन भने होइन, बस जलाएन भने अथवा तोडफोड गरेन भने आन्दोलनै होइन भन्ने मनोविज्ञान अथवा त्यस किसिमको अपेक्षा रहेछ क्या। तपाईँ गान्धीलाई हेर्नुहोस् न, गान्धीलाई त्यतिखेर साम्राज्यवादी बेलायती शक्तिले हिंसा त प्रयोग गर्यो, तर उसले त आफै त हतियार बोकेन।
त उनको पक्षमा त मान्छेहरू थियो नि त, थुप्रै मान्छेहरू सडकमा आएको छ, मास आएको थियो, तपाईँहरूको पक्षमा आउनु सकेन नि त मान्छेहरू।
सुन्नु न, गान्धीको आन्दोलन एकै दिन, भारतको आन्दोलन, स्वतन्त्र आन्दोलन एकै दिन के अरे लक्ष्यमा पुग्यो होइन नि। तपाईँ नेल्सन मण्डेलाले हतियार बोके त बोकेन नि होइन। गौतम बुद्धकै पनि म बिम्ब प्रयोग गर्छु, उहाँले आफूभित्रको शान्ति, मानव शान्तिको सुखको कुरा गरे, तर हिंसाको बल प्रयोग गरेन, आफूभित्र सफा हुनुपर्छ भन्ने शान्तिपूर्ण अहिंसाको बाटो उहाँले पढाएर जाने, त्यसको दीक्षा शिक्षा दिएर गयो नि त, त्यो पनि बाटो छ नि त होइन। हिंसाको प्रयोग गरेर मात्रै हुन्छ भन्ने त्यस्तो प्रवृत्ति, त्यस्तो अपेक्षा हाम्रो समाजमा गाडेको देखेँ के।
त्यसो भए बाहिर जुन समाचार त्यसको चाहिँ जवाब दिनु होला। बाहिर संवाद के आएको छ भने पूर्वराजाले केही पैसा दिएको थियो, तपाईँहरू चाहिँ सडकमा आउनु भएको थियो, अब आर्थिक पाटोमा समस्या निस्क्यो, पैसा भएन, तपाईँहरूको आर्थिक पाटो भयो, जनताले विश्वास गरेन, भाडामा खरिदेका मान्छेहरू पनि गाउँ फर्के भन्ने चाहिँ तपाईँहरूलाई आरोप लाउनु भएको छ, यो सत्य हो कि होइन?
होइन, भाडामा खरिद गरेको मान्छे एकजना कोही निस्क्यो त मिडियामा केही देख्यो, सरकारले देखाउन सकेको छ अहिलेसम्म? यो आरोप सत्य हो भने त। जस्तै तिनकुने घटनामा राप्रपाकै उदाहरण दिन्छु नि, त्यो आगजनी गर्ने, डिपार्टमेन्टल स्टोर लुट्ने, बन्दुक अथवा हतियार प्रयोग गर्ने कोही राप्रपाको सदस्य कोही भेट्यो त? सरकारले भेटेको भए त मुद्दा लाउँथ्यो नि, होइन? भेटेन नि। त्यस कारण हामीले गरेको होइन भने प्रमाणित भयो। त्यो
नवराज सुवेदी र चाहिँ नि के अरे कमल थपाल बिचको चाहिँ झगडा के हो खास?
के छ र उहाँहरूको 4 जनाको समिति थियो, छ होइन?
आर्थिक पाटोको द्वन्द्व निस्क्यो भने त बाहिर
छैन, कहाँबाट निस्केको छैन, आर्थिक पार्टी निस्केको छैन। कमल थापाले बोले सुन्नु भएको छ र? होइन, हाम्रो नवराज सुवेदी संयोजकले बोले सुन्नु भएको छ र? छैन नि।
बाहिरको समाज त यही हो।
बाहिर त के के आउँछ, के के आउँछ, फुटाउनु गर्छ, यिनीहरू मिलेन भन्छन् होइन, घुसपेट गर्छन्। तिनकुने
राजावादीहरूको बिचमा चाहिँ खैला बैला भयो भने समाचारलाई बाहिर निस्क्यो।
होइन, तिनकुनेमा घुसपेट, नवदुर्गा पार्टी प्यालेसको समीक्षा बैठकमा घुसपेट छ नि त। तर त्यहाँ समीक्षा बैठकमा म पनि थिएँ। त्यहाँ चाहिँ के भने हो भने हामी टाढा टाढाबाट आएको, तपाईँले आन्दोलनको कार्यक्रम छिटो नयाँ चरणको दोस्रो चरणको सार्वजनिक गर्नुहोस् भनेर उहाँहरूले आफ्नो भावना राखेको होइन। नेताहरू प्रतिबद्ध हुनु पर्यो भनेको त्यो के गल्ती हो र? होइन, उहाँको कुरा त ठिक हो नि। अब कसैले मिडियालाई हाम्रो समीक्षा बैठक बाहिर गइदिनुहोस् भने होइन, आइसक्यो छोडिदिनुहोस् अब बसौँ भने त्यो त नकारात्मक कुरा त के आएन नि। त्यो होल्ला भयो भनेर कुरा आयो त्यो समीक्षा बैठकको, यो नेतालाई यो निर्णयलाई भएन भनेर त्यहाँ औपचारिक निर्णय गरेको, युवाको भूमिका चाह्यो भने कसैले होइन, ठिक छ नि त, त्यो पनि राम्रो नि त। अब युवाको भूमिका हिजो थिएन भन्ने होइन, अझै संरचनामा मिलाउँ, त्यो कुरालाई पनि समेटौँ होइन, जिल्ला जिल्लाको संरचना बनाउँ। त्यो कुरा नकारात्मक कुरा, आन्दोलनको लक्ष्य, आन्दोलनको कार्यक्रमप्रति नकारात्मक कुरा कसैले बोलेनन् होइन। नेताहरू अझै प्रतिबद्ध भएर आउनु पर्यो होइन, जिम्मेवार भएर आउनु पर्यो भने के गलत हो र? होइन नि। कार्यक्रम स्पष्ट रूपमा किटान हुनु पर्यो भनेपछि अनि नवराज सुवेदीले उहाँ संयोजकले के भन्नुभयो भने मैले तपाईँहरूको भावना सबै बुझेँ, तपाईँहरूको सहयोग र योगदानको लागि धन्यवाद र तपाईँहरूको भावना अनुसार हामी चाहिँ मनन गरेर त्यसलाई हामी कार्यक्रम ल्याउँछौँ भनेर निकाल्नुभयो। त्यो कार्यक्रममा कसैले विरोध गरेको छैन, छ र दुई मत छैन नि। त्यस कारण के भने हाम्रो आन्दोलनलाई त्यो तुहाउनुलाई होइन, अब राज्य सत्तै लाग्यो कि भन्ने प्रश्नहरू छ, लागेको छ नि त।
त्यो त स्वाभाविक बाटो हो नि, स्वाभाविक बाटो होइन।
अनि त्यो मिडियालाई पनि प्रभाव तुलायो कि। सुन्नु न, तिनकुने घटना
तपाईँलाई प्रश्न पारौँ, लोकतन्त्र ल्याउनु, गणतन्त्र ल्याउनुको लागि सामान्य तरिकाले आएको होइन नि त। ठुलो सङ्घर्ष बलिदान पछि आएको यो जनताको शासन तपाईँहरू उल्टाउनु खोज्दै हुनुहुन्छ।
यहाँ होइन कि अब शासन भनेको जनतालाई, जनताको जीवधनको रक्षा हुनु पर्यो होइन, तपाईँको अब आर्थिक उन्नति हुनु पर्यो, समृद्धि हुनु पर्यो, प्रजातन्त्र हुनु पर्यो, मानवाधिकार हुनु पर्यो।
तपाईँहरूको यो आन्दोलन यसको लागि त होइन।
यो छ त
तपाईँहरू त राज संस्था पुनर्स्थापना, हिन्दू राज्य कायमको तपाईँहरूको घोषणा हो, आन्दोलन हो।
होइन।
सुशासनको, आर्थिक पाटोको, विकासको, समृद्धिकोमा तपाईँहरूको चाहिँ आन्दोलन होइन नि त यो त।
अब सरकारले ताकी ताकी अर्ध स्वचालित हतियार प्रयोग गरेर जनतालाई गोली हान्ने समाजमा राज्य व्यवस्था प्रजातन्त्र छ भन्ने, मानवाधिकार छ भन्ने त्यसको छानबिनै हुँदैन।
त्यो अर्को पाटो होला, त्यसमा अनुसन्धान हुनुपर्छ, त्यो फरक छैन।
होइन, त्यो त्यही नै हो मूल पाटो, त्यहाँबाट सुरु हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय इन्टरनेसनल डेमोक्रेटिक युनियनले के भन्यो, राज संस्था पक्षधर कार्यकर्ता नेताहरूलाई तपाईँले रिहाई गर भनेर आह्वान गरेको छ इन्टरनेसनल डेमोक्रेटिक युनियन। यो भनेको सम्वर्धनवादी दलहरूको होइन, यो संसारभरिको दलहरूको यो के अरे तपाईँको यो सङ्गठन हो होइन। त्यसले त्यो संस्थाले आह्वान गर्यो सरकारलाई, छानी छानी यसरी नगर्नुहोस्, आफ्नो अधिकार दुरुपयोग नगर्नुहोस् भन्यो, प्रजातान्त्रिक हक अधिकार बसोस् भन्यो। त्यो सबै सुरु नै त्यही तिनकुने घटना देशमा।
त्यो त सरकारले भनिसकेको कुरा हो नि, हामी चुप लागेर बस्दैनौँ।
म फेरि दोहोऱ्याएर भन्छु होइन, चुप, अब
व्यवस्थाको विरुद्धमा कोही बोल्छ भने हामी चुप लागेर बस्छौँ। त्यो संविधानले अधिकार दिएको छ, रोक्ने अधिकार पनि दिएको छ भनेर भनिसक्यो नि, खुलेर आइसक्नु भएको छ।
त्यही कुरा मिल्दैन, त्यही कुरामा संविधान नमान्ने नै यो सरकार भन्ने प्रमाणित हुन्छ। यो कुरा तपाईँले भन्नुभयो नि, प्रधानमन्त्रीले भन्यो, अरू दलको नेताले भने होइन, अब यो कुरामा नै प्रश्न हुन्छ कि सरकार संविधान मान्ने पक्षमा छैन। संविधानले के,
यो संविधानले राजालाई देख्दैन भन्ने पनि बहस छ नि उहाँहरूको।
एकछिन सुन्नु न, संविधानले के देखेको, संविधानले के देख्छ भन्दाखेरि नेपालको सार्वभौमिकता होइन, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, यी चारवटा अपरिवर्तनीय विषय बाहेक,
राष्ट्र त देख्दैन यो संविधानले त, राष्ट्रपति देख्छ। अनि जनतामा निहित शासन सत्ता होइन त आज।
सुन्नु न, यो चारवटा अपरिवर्तनीय विषय बाहेक जे पनि परिवर्तन गर्न पाइन्छ, त्यसको लागि बहस गर्नु पाइन्छ, पैरवी गर्नु पाउँछ, जनतामा जानु पाइन्छ। यहाँ त सञ्चार माध्यमलाई पनि, सञ्चार जगतलाई पनि प्रभावित तुल्याइएको छ, कुण्ठित गरिएको छ। हाम्रो जस्तो आन्दोलनको, हाम्रो विचार राख्ने आन्दोलनको कार्यक्रममा समाचार नलेख भनेर अघोषित त्यहाँ कुण्ठित गर्ने हामी सुन्छौँ।
तपाईँलाई कुण्ठित गरेको भए यो संवादमा तपाईँ कसरी जोडिनु भएको छ त?
सरकारले होइन, तपाईँलाई गर्नु भएन होला, तर त्यस्तो आएको छ। अर्को कुरा सुन्नुहोस्, अब यो
टिभी त खोल्नु भएको छ होला नि तपाईँहरूले, पटक पटक चाहिँ यो यही माउन्टेनबाट कैयौँ पटक तपाईँहरूको चाहिँ आन्दोलन गएको छ त।
होइन होइन तपाईँको रत्न तपाईँकोमा आयो होला, तर मैले समग्रमा भनेको कुनै व्यक्ति विशेष संस्थाकोमा गएको होइन। तपाईँले अब हाम्रो केही अनुभवहरू छ है, जस्तै रत्न पार्कै पुगेपछि त राष्ट्रिय मिडियाले मात्रै होइन, अन्तर्राष्ट्रिय मिडियाले पनि कभर गरेको छ है।
त्यो त यसपटक तपाईँहरूको चाहिँ समाचार त छ्याप छ्याप ती तपाईँहरू बलियाउनु भयो, जनताले अरूलाई विश्वास गर्ने त समाचार त आइरहेछ नि त।
अन्तर्राष्ट्रिय मिडिया पनि पुगेको छ। तपाईँ तिनकुने घटनापछि सुन्नुहोस्, त्यो दुई तिन दिन त मिडियालाई है कोही चाहिँ अब हेरेर बसे, विश्लेषण गरेर बसे, त्यहाँ अब हामीलाई शङ्का छ, जनतालाई शङ्का छ, त्यहाँ सञ्चार माध्यमलाई प्रभावित तुल्याएर यो हिंसात्मक राजावादी आन्दोलन भनेर, राजावादी आन्दोलन, राजावादी त होइन, हामी राजसंस्थावादी हौँ होइन, त्यो आन्दोलन नै हिंसात्मक थियो भनेर निष्कर्षसहितको हेडलाइन लेख्ने, समाचार लेख्ने कुराहरू भयो के। जबकि 2-3 दिनपछि जब नागरिक स्तरबाट भिडियो आयो, अमेचर भिडियो आयो पब्लिकबाट, त्यहाँको छरछिमेकमा बस्ने जनताको धारणा सार्वजनिक भयो र अन्य मिडियाको स्रोतहरू, यहाँ त धेरै किसिमको मिडिया छ नि त, अनि त्यो जब भिडियोहरू सार्वजनिक भयो, तथ्यहरू आउन थाल्यो, अनि मान्छेले बुझे यो त सरकारबाटै भएको रहेछ भन्ने। अब तपाईँ अब राजा ज्ञानेन्द्रबाट पैसा आयो भन्ने कुरा गर्नुभयो नि, यो पनि अफवाह हो। अर्को तपाईँलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री स्वयंले संसदमा उभिएर यो सबै आन्दोलन गराउने डिजाइन नेतृत्व राजा ज्ञानेन्द्र गरेको हामी कारवाही गर्छौँ संसदमा बोले होइन। कुन अनुसन्धानले देखायो के? मैले भने नि, कुन अनुसन्धान, कुन चाहिँ कम्पिटेन्ट अथोरिटीले सम्बन्धित निकायले अनुसन्धान गरेर निष्कर्ष
तपाईँहरू त्यहाँ पुग्नुभयो, निर्मल निवास पुग्नुभयो, दुर्गा प्रसाई पुग्नुभयो, त्यही भएर भनेको नि।
एकछिन सुन्नु न, होइन त्यो कुन चाहिँ अनुसन्धान गर्ने निकायले त्यो निष्कर्षमा पुगेर प्रधानमन्त्री बोलेको? त्यस्तो गैर जिम्मेवार कुरा बोल्नुहुन्छ देशको प्रधानमन्त्रीले, त्यही पनि सम्मानित सदनमा गएर सार्वभौम सदनकै उहाँले अवमूल्यन गर्नुभयो त्यसको गरिमालाई। त्यस कारण यस्तो गैर जिम्मेवारी कुरापट्टि जानुहुन्न, यो अफवाह हो। तपाईँलाई म भनिदिन्छु, यो माइलस्टोन हुन्छ के,
त्यसो भए तपाईँहरू अब चाहिँ थाक्नुभयो, थाकिसक्नुभयो, अब राजा आउँदैन, हिन्दू राज्य कायम हुँदैन, अब तपाईँहरू गणतन्त्र मान्नुहुन्छ।
होइन।
अब
अब झन् आउँछ, किन भन्नु न, मान्छेको त्रास हट्यो है। अब ध्रुवीकरण हुन्छ नि, राजसंस्था कि गणतन्त्र, राजसंस्था सहितको प्रजातन्त्र भनेको छु। यो देशमा प्रजातन्त्र भन्ने छैन भन्ने स्पष्ट भयो। त्यो तिनवटा क्षेत्र, तिनवटा 500-500 मिटरको करिब वर्ग मिटरको 1500 वर्ग मिटर बाहेकको सबै कुरा निषेधित भयो यहाँ, अरू क्षेत्र सबै। त्यो सिफलको 500 वर्ग मिटर होला, बल्खुको 500 वर्ग मिटर होला, कोटेश्वरको 1500 वर्ग मिटर बाहेकको सबै काठमाडौँको सबै क्षेत्र, कत्रो छ काठमाडौँ भन्नु न होइन, सबै कुरा सबै क्षेत्र निषेधित भयो। यहाँ बोल्नै नपाइने भयो, 5जनाभन्दा बढी हिँड्नै नपाइने भयो। भनेपछि प्रजातन्त्र छैन भन्ने हामीले रणनीतिक रूपमा सरकारकै मुखबाट, सरकारकै व्यवहारबाट, सरकारकै निर्णयबाट हामीले प्रमाणित गरिदियौँ यो देशमा प्रजातन्त्र छैन, मानवाधिकार छैन, सरकारले नै संविधान मान्दैन भनेर प्रमाणित भयो नि त। यो त सफलता हो नि। अब यो गणतन्त्रमा जो कटिबद्ध भएर लागेको दल नेताहरूले के भने यो तिनकुने घटनापछि अब सिद्धियो र यो राजा ल्याउने आन्दोलन सिद्धियो भनेको थिएँ नि, भने नि त त्यो त गलत रहेछ भने हामी प्रमाणित गऱ्यौँ नि।
त्यति मात्र नै सरकारले त चाहिने राप्रपाका सांसदहरूको पनि सुविधा घटाउनुपर्छ, हटाउनुपर्छ भनिसक्यो त। सुरक्षा निकायबाट कसैले
घटाइसक्यो त त्यो के अरे तपाईँको पिएसओ निकाल्यो, के के गर्यो त ठिक छ, आफ्नो उहाँले गर्नुहुन्छ। तर
जबसम्म तपाईँहरू गणतन्त्र मान्नुहुन्न तबसम्म तपाईँहरूले सुविधा पाउनु।
होइन, हामी प्रजातन्त्र मान्छौँ, हामी प्रजातन्त्र नागरिकको सर्वोच्चता मान्छौँ।
तपाईँले गणतन्त्र पनि मान्नुपर्छ, स्वीकार्नुपर्छ, सङ्घीयता स्वीकार्नुपर्छ।
गणतन्त्र अभाव सिद्ध भयो, यो तीन तहको सङ्घीय प्रणाली
गणतन्त्र असफल भएन नि त, नेताहरू असफल भयो होला, गणतन्त्र असफल भएन।
होइन। तपाईँलाई होइन, यो पनि मान्छेमा भ्रम छ है, यो देशमा लुट छ होइन, झुट छ अनि भ्रम छ। यो सबै प्रोपागन्डा यो सरकारले गरिरहेको छ। तपाईँलाई म के एउटा आधार दिन्छु भने, यो मैले धेरै ठाउँ भन्छु, प्रजातन्त्र भनेको नियन्त्रण सन्तुलन हो, विधिको शासन हो, त्यो छैन होइन, त्यो छैन। अब तपाईँ अब नेताहरू चाहिँ पात्रहरू चाहिँ एउटै मान्छे भएकोले चाहिँ यो वितृष्णा जाग्या हो, सिस्टम आफै खराब होइन भन्ने कुरा पनि सुनिन्छ, तर त्यो गलत छ त्यो विश्लेषण, त्यो निष्कर्ष। किनभने तपाईँको यतिवटा हरेक 2 हप्ता हरेक 3 हप्तामा ठुल्ठुलो भ्रष्टाचारको मुद्दाको होइन सार्वजनिक हुन्छ
हिजो त यो पनि आउँदैन थियो नि त, राजाको पालामा त यो पनि आउँदैन थियो नि त, गुमनाम हुन्थे, गुपचुप हुन्थे।
है। सुन्नु न, किन आयो हो होइन, किन आयो त यो यत्रो मुद्दा?
आज त सबै सत्ताचुल्लो हुँदैछ त।
गृहमन्त्रीको नाम सुन्नु न, सुन्दरता होइन नि, त्यो सुन्दरता भए त त्यो भ्रष्टाचारै हुँदैन थियो नि।
लोकतन्त्रको सुन्दरता भनेकै यही हो नि त।
प्रजातन्त्रमा कहाँ भ्रष्टाचार हुन्छ त?
हिजो त राजाका वरिपरिका मान्छेले देश शोषण गरेको, लुटेको, ब्रह्मलुटेको समाचार त बाहिर आउँदैन थियो, जति पनि लुट्न पाइन्छ भने बहस त चलेकै हुने नि।
सुन्नु न, सुन्नु न, अब तपाईँको विधिको शासन भएको भए है, न्याय निरूपण हुने भए यो कुरा नै बाहिर आउँदैन थियो, सिस्टममा चल्थ्यो नि।
त्यो त सत्य हो नि। यो त नेताहरूले पनि स्वीकारेका छन्, अरूले पनि स्वीकार। अब यहाँबाट हामीले सफाइ गर्नुपर्छ, सही यात्रा चलाउनुपर्छ।
अब यो हरेक 2 हप्ता 3 हप्ता 1 महिनामा ठुल्ठुलो, सानसानो होइन, ठुल्ठुलो नेपालीलाई भुटानी बनाएको होइन, त्यो किन आउँछ,
आइसक्यो त, आएको होइन, आइसके। सङ्गीता पहाडीको चाहिँ प्रकाण्ड बाहिर आइसकेको छ, गिरिमन्त्रीको आइसक्यो,
त्यो किन आउँछ, त्यो किन आउँछ र त्यति मात्रै होइन,
माधव नेपालमाथि चाहिँ मुद्दा दर्ता भइसकेको छ।
अनि त्यो मात्रै होइन, त्यो किन आउँछ र त्यति मात्रै होइन, अनि ठुलो माछा चाहिँ उम्किने। सुडान घटनादेखि, सुडान
थाहा पाइयो भने माधव नेपालले त अख्तियारले छोडेको छैन भने अब को बाँकी रहन्छ त?
सुन्नु न, अब सुडान घटनादेखि जहाँ चाहिँ नीति निर्माण गर्ने, निर्देशन दिने तह चाहिँ होइन, त्यो चाहिँ चोखो बस्ने, छुनु नपाइने, तलको एआइजी, प्रहरी अधिकृत जो चाहिँ निर्णय नीतिगत के अरे कार्यान्वयन गर्ने तह चाहिँ कारवाहीमा पर्ने भनेपछि यसले पनि त व्यथिति देखाउँछ नि त।
माधव नेपाल त पूर्व प्रधानमन्त्री हो नि त,
अब एउटा भर्खर सुरु भएको छ।
अब सुरुवात भयो नि त।
अब सुन्नुहोस्, यसबाट पनि कस्तो देखियो भने एकतर्फमा चाहिँ यो सुनियोजित कुरा आयो भनेर पनि भन्छन् होइन।
यसलाई तपाईँहरू स्वागत गर्नुहुन्छ, यो किन सुनियोजित भन्ने त राम्रो सुरुवात भएको छ। अब गिरिबन्धु टी स्टेटमा पनि अनुसन्धान हुनुपर्छ, शेरदरबार अनुसन्धान हुनुपर्छ।
मेरो धारणा होइन, सार्वजनिक रूपमा यो समाजबाट आएको कुरा भन्दैछु। दुई यसमा होइन
यो पनि त समस्या हो भने हाम्रो समस्या हो, आशंका गर्ने
यो माधव कुमार नेपाललाई अब अख्तियारले मुद्दा दायर गरेपछि चाहिँ होइन, त्यो नीतिगत तहको पनि अब निर्णयहरू पनि अब छानबिन गर्न पाइयो, कानुनको दायरामा ल्याउने अवस्था आयो नि त मन्त्री परिषदको निर्णय पनि। भनेपछि यसबाट दुईवटा कुरा सुनिन्छ कि एउटा चाहिँ एकदम प्रतिपक्षीलाई नामेट गर्नतिर सरकार लाग्यो भन्ने एउटा धारणा सुनिन्छ। तर अब यसपछि चाहिँ अब एउटा प्रधानमन्त्रीलाई अथवा मन्त्री परिषदको निर्णयलाई छानबिन गर्ने अवस्था खुलेपछि नजिर नै हो नि हो त, ढोका खुलेपछि त अब सबैलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउन सकिन्छ, ल्याउँछन् भनेर चाहिँ एक किसिमको आतङ्क पनि त्रसित हुने मनोविज्ञान पनि देखिन्छ क्या समाजमा होइन।
सुरुवात भयो। अब किन आतङ्क हुने त? यो त राम्रो पक्ष हो नि, जनताले खोजेको कुरा यही हो नि त।
अनि तपाईँ हामी त खुसी हुन्छौँ नि, हो तपाईँ हामी त खुसी हुन्छौँ नि, तर यो कारबाही भएर हेर्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो होइन, निष्पक्ष छानबिन हुनु पर्यो, यसको कानुनको न्याय निरूपणको सर्वमान्य सिद्धान्तहरू अघि बढ्नु पर्यो।
जनताको चाहना भनेको के हो भने 2046 सालपछि भएका हरेक घटनाक्रम, हरेक नेतामाथि चाहिँ निष्पक्ष रूपमा अनुसन्धान गर्नुपर्छ। साह्रै व्यथित भयो, भ्रष्टाचार भयो, तपाईँहरूको पनि माग हो नि त।
हो पर्छ, सही हो। त्यही भएर त अब हामी त खुसी हुन्छौँ नि, तपाईँ हामी नागरिकताबाट त खुसी हुन्छ, तर मैले समाजमा दुईवटा किसिमको प्रतिक्रिया सुनियो भन्ने कुरा मैले तपाईँलाई भनेको। अब जहाँसम्म हाम्रो आन्दोलनको कुरा छ, माइलस्टोन भन्छ नि, हामीले एउटा कोसे ढुङ्गा पार गऱ्यौँ कि अब अर्को कोसे ढुङ्गामा जाँदैछौँ।
मान्छे हाँस्नु थाल्यो कि तपाईँहरू यो भन्दाखेरि, पत्याउनु छोड्यो अब तपाईँहरूको संवाद।
छैन छैन, होइन होइन होइन। अब तपाईँ मान्छे भन्नुहुन्छ, मान्छे त सरकारमा बसेको मान्छे त आतङ्कित छ त, अत्तालिएको छ त। सरकारको नेतृत्व, गणतन्त्रको नेतृत्व जो गरेको छ ऊ जतिको अत्तालिएको कोही छैन।
दुर्गा प्रसाईपछि तपाईँहरू चाहिँ खासै नेतृत्व गर्न सक्नु भएन भन्ने त आरोप त तपाईँहरूमाथि लाग्यो।
अब यो माधव कुमार नेपाललाई जुन मुद्दा लाग्यो नि, यो पनि हाम्रो आन्दोलनसँगै अथवा परिवर्तनसँगै अहिलेको व्यतिसँग जोडेर हेर्छन्। यो कहाँबाट यो मुद्दा सञ्चार के मुद्दा दायर भयो भन्ने पनि प्रश्नहरू, आशंकाहरू, प्रतिक्रियाहरू सुनिएको छ कि यो सरकारले मात्रै गरेको होइन, कहीँबाट भयो भन्ने पनि कसरी भयो त? कोही त सत्यको पक्षमा उठ्छ नि, कोही त होइन साँच्चीकै प्रजातन्त्रको पक्षमा हुन्छ नि। त्यहाँभित्र त्यो तपाईँको अब समुद्र मन्थन गर्दा विष पनि आयो, अमृत पनि आयो।
त्यसपछि यहाँ आशंका छ तपाईँहरूको,
भनेपछि यहाँभित्र हाम्रो भित्रमा असत्य पनि छ, सत्य पनि बाँकी रहेछ नि त भन्ने प्रश्न पनि आयो। त्यस कारण के भने यो गणतन्त्रभित्रको असत्य होइन, लुट झुट भ्रमको यो खेतीको भित्र, पोखरीभित्र, यो जालभित्र चाहिँ सत्यको पनि एउटा रेयो भयो भन्छ नि, एउटा आशाको किरण रहेछ भन्ने कुरा पनि आयो। त्यस कारण यसले चाहिँ हाम्रो आन्दोलनले ल्याएको यस किसिमको अब प्रत्यक्ष परोक्ष जे होस् यसको प्रभाव हो होइन। अब आँट गरे मान्छेहरूले, त्यो अधिकारीहरूले जसले काम गर्नुभयो भन्ने पनि विश्लेषण सुनिएको छ। यो
तपाईँहरूको कारणले गर्दाखेरि त्यसो भए दबाब बढ्यो।
बढ्यो मान्छे, यो चाहिँ काम लागेन, व्यक्ति देश सिद्धिने भयो। अब तपाईँलाई भन्छु, अब कसै कसैले चाहिँ भन्छन् राप्रपालाई चाहिँ भेट्दै भेटेन भने के कतिले, त्यो भारतीय जनता पार्टीको एकजना विदेश प्रमुख आउनुभएको थियो नि होइन। अब भारतीय जनता हाम्रो, अब भारत हाम्रो मित्र राष्ट्र हो, हाम्रो छिमेकी राष्ट्रको एउटा के अरे सत्तारूढ दल हो, ठिक छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, मित्रवत व्यवहार राख्नुपर्छ। तर त्यसको पनि कूटनीतिको एउटा मर्यादा हुन्छ होइन, शिष्टाचार हुन्छ।
अब हेर्नुहोस् है, उहाँ अब हाम्रो परराष्ट्र मन्त्री भारत जाँदाखेरि 11 दिन उहाँ बेपत्ता हुने, आर्जु देउवा होइन, कसैले नभेट्ने, एउटा कार्यक्रममा उहाँले पछाडिबाट ब्याकडोरबाट आफ्नो नाम झिराएर एउटा वक्ताको रूपमा छिर्नुपर्ने। अब विदेश विभाग एउटा दलको आउँदा चाहिँ यहाँको काङ्ग्रेस एमाले माओवादी चाहिँ लाइन लागेर के ओहो ठुलो उपलब्धि गऱ्यो भनेर फेसबुकमा राख्ने, न्युज बनाउने, त्यस्तो हुन्छ। हाम्रो भनेपछि यसले के देखाउँछ भन्दा हाम्रो नेताहरूको मनोमस्तिष्क, मनोविज्ञान, आचरण, व्यवहार, नेता भने अहिले नेतृत्व गरिरहेको उहाँहरू चाहिँ पुरा आत्मसमर्पणवादी, स्वअस्तित्व स्वसम्मानमा होइन कि आत्मसमर्पणवादी दृष्टिकोणमा गए।
अब त्यसो भए
त्यसका राष्ट्रियता नै कमजोर भयो भन्छ नि होइन। प्रधानमन्त्रीहरूले पटक पटक भन्छन्, हामी बालबाला प्रधानमन्त्रीले भनेको सुन्नुहोस् नि, पुष्पकमल दाहालले म कम्फर्टेबल प्रधानमन्त्री हो भारतको भन्छ। नेपाली जनताको लागि पो हुनुपर्ने होइन, उहाँ भोट चाहिँ नेपाली जनताले दिनुपर्ने। अब बाबुराम भट्टराईले म तपाईँको के भन्छ राष्ट्रियताको चाबी विदेशमा छ भने अब यही गणतन्त्रवादी दलका अहिले नेताहरूले एउटा संविधान बनाउनु क्रममा राष्ट्रिय झन्डा फेरौँ भने होइन, नेपालको नामै फेर्नुपर्छ भने, यो नेपालको झन्डै होइन भने, यो सबै कुरालाई हेर्नुहोस् न कति छ विदेशी प्रभाव। अब हाम्रो धर्म संस्कृति परम्पराकै कुरा गरौँ न, हाम्रो समाज अब किराँत धर्म, म किराँत धर्म मान्छु होइन, अब हाम्रो जनसङ्ख्या घटेर गयो, बुद्ध धर्म मान्नेको जनसङ्ख्या घटेर गयो, किन भयो यस्तो? अब बोन धर्म मान्नेको जनसङ्ख्या घटेर गयो, यस जनगणनाले देखायो नि त। अब अघि म हेर्दै थिएँ हाम्रो भारत नेपालको सीमावर्ती भारतको क्षेत्रमा भूभागमा त्यहाँ 3000 के अरे 22,000 जनसङ्ख्या चाहिँ सिख धर्म मान्नेको जनसङ्ख्या रहेछ। अब नेपालको प्रभाव त्यहाँसम्म पुगेछ, त्यहाँ 3000लाई त धर्म परिवर्तन गराएछ सिखहरूलाई, पछि त्यहाँसम्म देखियो। हामी कुल धर्म मान्नु पाउनुपर्छ नि, पहिचान भने त्यही होइन, हाम्रो धर्म संस्कृति परम्परा होइन अक्षुण्ण हुनुपर्छ नि, नियमित हुनुपर्छ नि, निरन्तर हुनुपर्छ नि।
तपाईँले भनेका कैयौँ पाटोमा चाहिँ ठिक छन्, संवादका पाठहरू राम्रा छन्। देशमा आज चाहिँ भाषा, संस्कार, पद्धति, विकास सबै कुरा कमजोर बनेको छ,
भनेपछि यो भनेको विदेशी प्रभाव बढ्यो। डोनाल्ड ट्रम्पले भनेन त करोडौँ करोडौँ के अरे डलर यहाँ नेपाल छिरेर अनास्था फैलाउने अथवा त्यसो भनेको धर्म परिवर्तन गराउने काम भएको छ अमेरिकी करदाताको पैसाले भनेर दुरुपयोग भनेर भने होइन उहाँले।
हस्तक्षेप बढ्यो। तपाईँले
अमेरिकी संसदमा निस्केको कुरा हो नि यो त, अरूले पनि गरे होला नि त। त्यसको यसबाट के हुन्छ, यहाँ रैथाने धर्म पहिचान भने त्यही होइन, नेपालको पहिचान भने यहाँको कुल धर्म होइन हाम्रो,
हामीले आफ्नै संस्कार पद्धतिमा विकास खोज्नुपर्छ,
त्यही त यहाँभित्र मौलिक चरित्र छ नि हाम्रो समाजको। यहाँ अब सुन्नुहोस्, बौद्ध धर्म, किराँत धर्म, हिन्दू धर्म र बुद्ध धर्मको यो उद्गम थल हो नेपाल है।
त्यही ढाँचामा विकास खोज्नुपर्छ।
यहाँ यो चारवटा सभ्यताको यो मान्यताको त्यो मध्ये दुईवटा चाहिँ विश्वव्यापी छ, लोकप्रिय छ भनौँ न, बुद्ध धर्म र हिन्दू धर्म। अब अरू दुईवटा चाहिँ अब त्यति प्रख्यात छैन।
तपाईँले भन्नु खोज्दा त्यसमा गणतन्त्र यी सबै चाहिँ भत्काउने काम, तोड्ने काम, फोड्ने काम, व्यथिति मचाउने काम सबै गणतन्त्रले गर्यो भन्ने कुरा तपाईँको।
यो गणतन्त्र आएपछि चरम उत्कर्षमा पुग्यो, धर्मनिरपेक्षता आएपछि होइन राजा के राजाको पाला,
त्यसो हिजो पनि थियो यो कुरा त, राजाको पालामा पनि थियो यो कुराहरू, हस्तक्षेप, तोडफोड, संस्कार पद्धति सबै
त्यो राजाको पाला भन्ने नै त्यो कुरा नै त्रुटिपूर्ण छ के। अब हामीले भनेको संवैधानिक राज संस्था भने हो के। यहाँ विपक्षी दलहरूले के भन्नुहुन्छ गणतन्त्रले, ओहो 17 सालको कुरा गर्नुहुन्छ।
जनताले खोजेको कुरा के हो भने तपाईँले अघि जे कुरा जोड्नुभयो नि त, राजाको शासनकाल होस्, गणतन्त्र होस्, तपाईँले भनेको अघि कुरा खोज्नुभयो तपाईँले हाम्रो संस्कार पद्धति, भाषा, विकास पनि हाम्रै संस्कार पद्धतिबाट होस् भन्ने चाहिँ जनता चाहेका हुन् नि।
सुन्नु न, शासन गर्ने निरङ्कुश, हामीले राजाको पाला भने त पृथ्वीनारायण शाह पाला हो नि त, त्यहाँदेखि सुरु हुन्छ नि नेपालको होइन। मल्लकालीन पनि राजा हो, लिम्बुवानमा पनि राजा थिए नि त, सेनहरू राजा थिए, 22-24 राजा थिए, राजा त राजै राजा हो, तामाङहरूको पनि राजा थिए, राजै राजा राजा राजै राजा भएको देश नि हो त, सबै राजा हामी त पहिला होइन, एकीकृत भयो
पृथ्वीनारायण शाहबाट कुरा गरौँ, जसले एकीकरण गर्यो नि त, त्यसपछिको कुरा हो नि त। पृथ्वीनारायण शाहपट्टिको कुरा गरौँ, पृथ्वीनारायण शाहपछि जुन जो एकीकरण भएको नेपाल छ नि त, त्यसपछि चाहिँ नि जुन खालको एउटा चाहिँ इतिहास बनेको छ, नेपालको अखण्डता बनेको थियो, गौरव थियो, शासन पद्धति थियो।
हो हो। ल धर्म संस्कृतिकै कुरा गरौँ न, उहाँले काठमाडौँ विजय गरेपछि पृथ्वीनारायण शाहले यहाँ कुमारीको टिका लगायो नि, कुमारी ढोग्नुकै कुमारीले पनि आशीर्वाद दिए होइन, त्यो त थाहा छ नि सबैलाई। गणेश माने, भैरव माने होइन, काठमाडौँ मात्रै होइन पाटन र भक्तपुरमा को पनि कुमारीहरू माने पृथ्वीनारायण शाहले। अथवा यहाँको स्थानीय धर्मलाई उनले स्वीकार गरे, आत्मसात गरे। गोर्खाको धर्म, नाथ परम्परालाई, गोर्खा राज्यको धर्मलाई यहाँ लादेन नि, विस्थापित गरेन नि यहाँको धर्मलाई। देशभरि त्यही हो नि। उहाँले त कुटनीति, स्थानीय रहनसहन तिथिलाई माने। त्यसपछि के भयो भन्दा गोर्खा राज्यको मान्छे पनि यहाँ आयो, त्यो मान्यता पनि आयो, यो नयाँ परिस्थिति सिर्जना भयो। काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, लिम्बुवान पनि त्यही हो, तपाईँ सेन पाल्पा जानुहोस्, सेन राज्य भएको ठाउँमा पनि त्यही हो है। देशभरि हेर्नुहोस्, बाहिर कर्णाली क्षेत्र जानुहोस्, नयाँ किसिमको अवस्था सिर्जना भयो।
अनि यो फर्किन्छ त भन्नु खोजेँ, तपाईँले जुन आन्दोलन उठाइराख्नु भएको सडकमा,
अनि अन्तर्गुलन गएर सहिष्णु समाजको यो निर्माण भयो, मौलिक चरित्र निर्माण भयो नेपाली समाजको धर्म संस्कृति परम्पराको। त्यो कुरा चाहिँ गणतन्त्र आएपछि एकदम द्रुत गतिमा तोडमोड हुने कुरा गरेछ, जो चाहिँ जनगणनाले पनि प्रमाणित गरेछ। अब तपाईँले राजाको कुरा अहिले प्रश्न उठ्यो नि, म भन्दै थिएँ, हामीले भनेको संवैधानिक राज संस्था भने हो, बहुदलीय प्रजातन्त्र अनुकूलको संविधान, पार्लियामेन्ट्री डेमोक्रेसी, संसदीय पद्धति अनुकूलको राज संस्था भनेको होइन। अब यहाँ राजाको कुरा गऱ्यो भने, राज संस्थाको कुरा गऱ्यो भने के गर्छ? राजतन्त्र पनि खोजेन हामीले।
तपाईँलाई यो संवाद जोड्नु, फेरि प्रश्न सोधौँ, म थोरै सोधिहाल्छु।
म मलाई भन्नु दिनु, मेरो सकिनै दिनु भएन, मेरो अहिले पनि कुरा काट्नुभयो, अहिले पनि काट्नुभयो, मैले सकेको छैन।
यो संवादको चाहिँ नि ल ठिक छ।
हामीले राजतन्त्र खोजे होइन, राजाको शासन पनि खोजे होइन, पञ्चायत जस्तो राजाको शासन खोजे होइन हामीले पद्धतिको कुरा गर्दाखेरि होइन। अब सामन्तीकालको राज संस्था पनि खोजे होइन। उहाँले के भन्छ, सामन्ती राजा भन्नुहुन्छ, त्यो कहाँ खोजेको छ? 47 सालको संविधानलाई एमाले र काङ्ग्रेसले विश्वकै उत्कृष्ट संविधान भने होइन है। अब बेलायतमा भए जस्तो, नर्वेमा भए जस्तो होइन, जापानमा भए जस्तो, डेनमार्कमा भए जस्तो, यस्ता यस्ता देशमा छ नि, ती देशमा भएको जस्तो संवैधानिक राज संस्था जसले चाहिँ देशको राष्ट्रियता पनि बचाउँछ, राष्ट्र राष्ट्रियता पनि बचाउँछ, नागरिक सर्वोच्चताको सम्मान गर्छ, संसदीय परम्परा अनुकूल हिँड्छ र प्रजातन्त्रलाई सर्वोपरि ठान्छ। प्रजातन्त्र छैन नि देशमा, कहाँ छ त? कहाँ छ? त्यो तीन क्षेत्रबाहेक सबै निषेध गर्ने राज्य सरकार पनि प्रजातान्त्रिक हो होइन नि। जनतालाई ताकी ताकी गोली हान्ने पनि अब यो देशमा कतिवटा शहीदहरू घोषणा भएको छ नि। अब त्यो राज संस्था ल्याउने आन्दोलनमा त्यही पनि झुकेर गोली लागेको, पछाडिबाट गोली लागेको है त्यो व्यक्तिलाई, सबिन महर्जनलाई, उसलाई चाहिँ शहीद घोषणा नगर्ने रे। राजा ल्याउने आन्दोलनमा तिमीहरू नजाऊ भन्छ सरकारको प्रवक्ताले, घोषणा गर्छ। त्यस्तो पनि हुन्छ। विचार स्वतन्त्रता छैन, अभिव्यक्ति स्वतन्त्रता छैन, फरक मत दर्ज गर्ने राख्ने प्रजातान्त्रिक अधिकार सुनिश्चित छ नि त, संविधानले सुनिश्चित गरेको छ नि त। अनि यो सरकारले त्यो सबै तोडमोड गर्यो। यहाँ प्रजातन्त्रै छैन। प्रजातन्त्र जोगाउनलाई, देश जोगाउनलाई अहिले परिवर्तन चाहिएको छ र जनता हाम्रो साथमा छन्। मैले भने अब तपाईँलाई यो फुटबलमा हुन्छ नि, पहिले लिग चरण खेल्छन् नि, लिग चरणको गेम सकियो।
यो संवादको चाहिँ नि पाटो के हो भने थोरै थोरै सोधिहाल्छु।
अब सुन, म भनिहाल्छु, एक सेन्टेन्स, एक वाक्य दिनुहोस्। लिग चरणको फुटबल गेम हुन्छ नि, खेल्छन् खेल्छन् खेल्छन्, त्यसपछि नकआउटमा जान्छ नि, अब नकआउटमा छिरिसक्यो के। अब कसैले क्वार्टर फाइनल पुग्यो भन्छ हाम्रो आन्दोलनलाई, कसैले सेमी फाइनलमा पुग्यो भन्छन् के है। नकआउट चरण अब फाइनलमा त ल्याउनुपर्छ नि त।
फाइनल त पुगेको छैन।
त्यस कारण ध्रुवीकृत हुँदैछ, मान्छेले कुरा बुझ्दैछन्, मान्छेको त्रास हट्दैछ, त्रास हटेको छ अस्तिको हाम्रो रणनीतिक प्रयासबाट होइन। डिफेन्सिभ हो सरकार, मानवाधिकार उल्लङ्घन गर्छ भनेर प्रमाणित भयो। राष्ट्रिय मानवाधिकार आयोगले समेत विज्ञप्ति जारी गर्यो है, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि विज्ञप्ति जारी गर्यो। हामीले अनुगमन गरौँ भन्यौँ विभिन्न मानवाधिकार सङ्घ संस्थालाई, राष्ट्रिय मानवाधिकार आयोगलाई पनि भन्यौँ हाम्रो शान्तिपूर्ण आन्दोलनको तपाईँहरू अनुगमन गरिदिनुहोस्, हामीलाई शङ्का छ सरकारले ज्यादती गर्छ, दमन गर्छ होइन। हामीले मिडियालाई भन्यौँ है, मिडियालाई नलेख भन्छ हाम्रो समाचार, प्रसार नगर भनेर भित्रभित्र भन्छ, हामीले थाहा पाएका छौँ। अब हामीले संयुक्त राष्ट्रसङ्घको मानव उच्च के भन्छ UNOHCHRलाई हामीले पत्रचार गऱ्यौँ होइन।
यो त सत्य होइन, यो त सत्य होइन,
सुन्नुहोस्, तपाईँलाई गरेन होला, अब त्यो आशंका छ भने हामीले लेख्यौँ। इभन मिडिया फ्रिडममाथि यहाँ हस्तक्षेप भएको छ भने हामीले तपाईँले निगरानी गरेर भनिदियौँ, अन्तर्राष्ट्रिय निकायलाई पनि भनेको छौँ हामीले। भनेपछि त हामी त मानवाधिकारको संरक्षण हुनुपर्छ, डेमोक्रेटिक राइट्सको संरक्षण हुनुपर्छ भन्ने हो नि।
यो तपाईँहरूको आशंका हो। तपाईँहरूको समाचार कभरेज भएको छ, सबै मिडियाले चाहिँ नि सक्दो चाहिँ नि संवादको पाटो बनाइदिएका छन्।
अब जबरजस्त रूपमा आएपछि त राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै कभर भएको छ, दैनिक रूपमा भएको छ, क्षण क्षणमा भएको छ, होइन रिपोर्टिङ मात्रै होइन, विश्लेषण भएको छ, कमेन्ट्री आएको छ होइन। समाचार घटनाको इन्सिडेन्टको रिपोर्टिङ मात्रै होइन कि कार्यक्रमको रिपोर्टिङ मात्रै होइन, त्यसको बारेमा कमेन्टेरी हुन्छ नि, विश्लेषण हुन्छ नि, त्यस्तो पनि आएको छ।
यो संवादमा न राजाको चाहिँ नि विरुद्धमा हो, न गणतन्त्रको विरुद्धमा, न चाहिँ नि राजतन्त्रकै भनौँ, जुनसुकै तन्त्र आए पनि तपाईँले अघि जोड्नुभयो जे जे कुराहरू, जनता खुसी बन्न सक्नु पर्यो। त्यो खुसी हुनुको लागि पनि त्यो पद्धति विकास, जसरी हाम्रो सभ्यता थियो त्यो सभ्यता पनि जोगिनु पर्यो। हामी जसरी लामो समयदेखि आफ्नै शान आफ्नै गौरवमा बाँच्यौँ र इतिहास पनि कोर्यौँ, त्यो इतिहास जोगाउन सक्ने चाहिँ नि तन्त्रको आवश्यकता खोजेका नेपाली जनताले। नेपाली जनताले कहिलेकाहीँ सम्झिन्छन्, जङ्गबहादुरलाई पनि सम्झिन्छन्, यो देशमा जङ्गी पो चाहियो कि भन्ने पनि बहस गर्छन्। ती जनतालाई न्याय दिन सक्ने, त्यो शान दिन सक्ने, त्यो गौरव दिन सक्ने, त्यो सभ्यता जोगाउन सक्ने शासन पद्धति व्यवस्थाको आवश्यकता हो। तपाईँले भनेको कुरा कैयौँ कुराहरू चाहिँ आजको चाहिँ गणतन्त्रमा चाहिँ संवाद गर्दा यो कुराको महसुस कम भइरहेछ, अभाव भइरहेछ, त्यो सत्य हो। तपाईँले बोकेका चाहिँ एजेन्डाबाट सम्भव छ त भन्न खोजे,
होइन, जङ्गल सम्भव छ र त गर्दैछौँ त, त्यसको समय आउँछ नि है।
काहीँ यो भरम पनि त हुनसक्छ नि।
होइन होइन होइन, अब सुन,
62-63मा पनि यही संवाद थियो नि, जनता शासक बन्छन्, देशमा विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, 10 वर्षमै स्विजरल्यान्ड बन्छन् भन्ने पनि संवाद भयो नि त।
त्यो त भयो त भएन नि। त्यही माओवादीको आन्दोलनमा अभियानमा लाग्ने ती हिजोको
अब सगुन लावती सडकमा आउनुभयो, फेरि जनताले भरम सर्दै हुन्छ।
सुन्नु न, हिजो के भन्छ त्यो, के भन्छ लडाकु, माओवादीको लडाकु के भन्छ त्यो पिएलए, पिपल्स लिबरेसन आर्मीमा भएका त्यो युवा, त्यतिखेरको युवाहरूलाई सोधौँ न के भन्नुहुन्छ उहाँहरूले, जो अहिले खाडीमा हुनुहुन्छ नि रोजीरोटीको लागि अधिकांश उहाँको नेताहरू चाहिँ गाडीमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ खाडीमा हुनुहुन्छ, उहाँहरूलाई सोधौँ न। अथवा अब हामीलाई विदेश विदेशबाट पनि सहयोग प्राप्त भयो, के अरे सद्भाव प्राप्त भयो यो आन्दोलनको क्रममा। पछि देश चलेन, तपाईँले भने जस्तै नयाँ नेपाल बनेन भने त अब हामी सबै स्वीकार गर्छौँ नि, यो त यथार्थ हो नि, त्यो त अकाट्य सत्य हो नि। युगान्तकारी परिवर्तन, शान्ति प्रक्रिया नै टुङ्गोमा लागेन, निषेध नगरौँ भने हो, राज संस्थालाई निषेध गरे नि त। राज संस्था, माओवादी र संसदवादी शक्तिको त्रिकोणात्मक द्वन्द्व छ नेपालमा भनेर सबैले स्वीकार गरे हो होइन। 52 सालपछिको समयमा राज संस्थालाई त्यो शान्ति प्रक्रियामा समावेशै गरिएन होइन, झ्यालबन्दा ढोकाबन्द गरेर बाहिर राखियो, अनि कहाँबाट दिगो शान्ति भयो त? अब शान्ति प्रक्रिया नै टुङ्गोमा पुगेको छैन, त्यस्तो नै हुन्छ। कति वर्ष लाग्छ अझै? किन टुङ्गोमा नपुगा होला त? होइन, सत्य निरूपण हुनुपर्ने, मेलमिलाप हुनुपर्ने, नयाँ अहिले पनि त्यही हामीले भनेको थियो, नवीन समझदारी भनेको नयाँ सिराबाट सुरु गरौँ, सबै संस्था सबै विचार अट्ने, माओवादीलाई खेद्ने भने होइन, काङ्ग्रेसलाई खेद्ने भने होइन, एमालेको विचारलाई खेद्ने भने होइन, तर के भने हाम्रो नेपालको विशिष्ट परिस्थिति छ, कमजोरी भयो, उहाँहरूले साँच्चै इमान्दारीपूर्वक प्रयास गरेको हो भने पनि असफल भयो, चौथरी व्यथिति भयो, हामी जन्मिँदै 91,000 हामी ऋण बोकेर जन्मिने भयौँ नेपालीहरू
तपाईँहरूको एजेन्डा देशलाई, राष्ट्रलाई, जनतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ तपाईँहरूको संवाद हुनु पर्यो, ताकि माओवादी मिल्नुपर्छ, एमाले मिल्नुपर्छ। यो संवादको पाटो होइन, महत्त्वपूर्ण पार्टीहरू महत्त्वपूर्ण होइन, त्यो देश महत्त्वपूर्ण, आज जनता महत्त्वपूर्ण हो।
होइन। सही, एकदम सही। अब हिजो एकपटक माओवादी पहिलो दल थियो नि, हिजो थियो नि एकपटक होइन, काङ्ग्रेस र एमालेको भोट जोड्दा पनि संसदमा प्रतिनिधि सभामा एमाले माओवादीको भोट बढी थियो। अब 32 सिटमा झऱ्यो माओवादी।
हो, त्यही भएर तपाईँलाई म भन्दैछु, न काङ्ग्रेस महत्त्वपूर्ण न राप्रपा महत्त्वपूर्ण।
भोलि गएर अब सही हो जनता
जब जनताले चाहिँ नि कसैलाई फाल्न सक्छन् भने यदि त्यो अनुभूति गर्न पाइने विकासको, सुशासनको पद्धतिको, आज नेपाली जनताले तपाईँले अघि भने पाटोमा चाहिँ नि आफ्नो वेशभूषा के हो खोजिरहेका छन् अहिले, मेरो संस्कार के हो, मेरो पद्धति के हो, मेरो देश के हो, मेरो झन्डा के हो, सबै खोजिरहेका छन् अहिले नेपाली जनताले।
त्यो
त्यसै खोज्या हुन्,
त्यो
जनतामा निहित छ।
त्यो अधिकार संविधानले दिएको छ के जनतामा जाने, त्यो नै अवरुद्ध गर्यो अहिलेको सरकारले, यो गणतन्त्रवादीहरूले बल प्रयोग गर्यो, कानुनको दुरुपयोग गर्यो होइन, संविधानको व्यवस्थाको तोडमोड गर्यो, अवमूल्यन गर्यो, पालना गरेन। संविधान नमाने त यो दलहरू हो नि, उनीहरू नमाने त उनीहरूले हो नि त। यो कुरा उदाङ्गो भयो रणनीतिक रूपमा।
त्यो तपाईँहरूले पनि बुझ्नुपर्छ, शासकले पनि बुझ्नुपर्छ, गणतन्त्रवादीहरूले पनि बुझ्नुपर्छ।
हामी
यदि जनताले त्यो व्यवस्थाभित्र सकुन पाएनन् भने, सुशासन पाएन भने, आफ्नो राष्ट्रियता जोगिएन भने, अखण्डता देशको जोगिएन भने, जनताले कैयौँपटक संविधान फालेका छन्, व्यवस्था फालेका छन्, नेताहरू विस्थापित गरेका छन्। यो त सत्य हो, ध्रुव सत्य नि।
देश ठिक हो, व्यक्ति नेता भन्दा पनि देश महत्त्वपूर्ण भयो, केही दुई मत छैन तपाईँको।
जनता नै अन्तिम अदालत, जनता नै अन्तिम शक्ति हो।
के नागरिक सर्वोच्चता, सार्वभौम सत्ताको मालिक नेपाली जनता, त्यही भएर त नेपालीमा जनतामा जाँदैछौँ त। अब हाम्रो नेपाली नागरिकहरू कहाँ छन् अहिले? रोजीरोटी होइन, पेट पाल्नलाई अहिले पढ्नलाई पनि विदेश जाँदैछन्। अहिले विश्वको सबैभन्दा विदेश आफ्नो नागरिकहरू सबैभन्दा ठुलो सङ्ख्यामा विदेश पठाउने देश नेपाल भएको छ। हामी 20, अब हामी पछि ताजिकिस्तान छ, त्यसपछि फिलिपिन्स छ है। नम्बर 1 नागरिक विदेश पठाउने देश चाहिँ नेपाल भएको छ। देश रित्तिन आँट्यो भन्छ नि अहिले, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको देख्छौ नि, भिडियो फोटो देख्छौ नि, हुलका हुल सबै युवाहरू होइन, नो अब्जेक्सन लेटर हुन्छ नि त्यो, त्यसको लाइन हेर्नुहोस्, ताँत हेर्नुहोस्, सबै युवा युवा, देश रित्तिन आँट्यो भन्छ नि।
त्यसो तपाईँहरूको आन्दोलन अब कहिलेदेखि सुरु त? आन्दोलन तपाईँले भनिहाल्नुभयो, अब अझ हामी सुरुवात गर्छौँ, जनआन्दोलन तपाईँहरूले घोषणा गरिसक्नु भएको छ, बिचमा रोकिएको छ, अब कहिलेदेखि हुन्छ तपाईँहरू?
आन्दोलन रोकिएकै छैन दोस्रो होइन, त्यही त आन्दोलन भनेको के त्यो
कहाँ छ त, कहाँ भइरहेछ त त्यसो भए? यो त आन्दोलनमा त जनआन्दोलन हो नि तपाईँहरूको त घोषणा गरे त।
सुन्नु न, आन्दोलन होइन, आन्दोलन भनेको गएर त्यो पुलिससँग मुठभेड गर्ने, रेलिङ फुटाउने भन्ने, ढुङ्गा हान्ने भन्ने सोचेका छन् क्या, होइन?
ए संवाद फेर्नुभयो त्यसो भए अब
निरन्तर छ नि, कोही सुसुप्त हुन्छ, कोही देखिन्छ, कोभर्ट र ओभर्ट हुन्छ, कोही देखिने गरी हुन्छ, कोही नदेखिने गरी हुन्छ। हाम्रो दोस्रो चरणको अब कार्यक्रम आइसक्यो, त्यस अनुसार हामी तयारी गइसक्यो।
के हो त त्यसो भए अबको कार्यक्रम तपाईँहरूको?
अब हाम्रो कार्यक्रम मैले अघि पनि भने, हामी जिल्ला जिल्ला पालिका तहसम्म गएर हामी हाम्रो संरचनाहरू, युनिटहरू बनाउँछौँ,
त्यसो आजसम्म थिएन तपाईँहरूको युनिटहरू, राप्रपा देशभरि छ त।
होइन? कोही ठाउँ थियो होइन, सुन्नु न, राप्रपाको कुरा गरे होइन, जनआन्दोलन समिति मार्फत हुन्छ। यो जनआन्दोलन समिति भनेको एक दल एक अभियान एउटा समूह मात्रै होइन नि, 45वटा छ नि यहाँ। कसैको केमा स्ट्रेन्थ होला, केमा कसैको होला, होइन? सबै एक्लै गर्नेमा त एउटा दलले, एउटा अभियानले, एउटा समूहले गरिहाल्थ्यो नि त। यो सङ्गठित भएर आउनु पनि त एउटा रणनीति हो नि।
त्यसो भए तपाईँहरू देशैभरि विस्तार गर्दै हुनुहुन्छ, भित्री समाज सम्झौता वार्ता गर्दै हुनुहुन्छ, यो व्यवस्था तपाईँहरू फाल्नुहुन्छ,
जाने देश फाल्ने नि, फाल्ने भनेको अब देश जोगाउनलाई नयाँ परिवर्तन ल्याउने हो, जनताले चाहेको अनुसारको व्यवस्था ल्याउने हो,
राजसत्ता राख्छ भने तपाईँहरू बहस गर्नुहुन्छ, राख्नुहुन्छ अहिलेको व्यवस्थाले तपाईँहरू सहमतिमा आउनुहुन्छ।
संवैधानिक राजसंस्था ल्याउने। किङ इन पार्लियामेन्ट, अब किङ कुरा गरौँ न, छलफल गरौँ भनेको छौँ नि हामीले। यो जनआन्दोलन समितिले विज्ञप्ति निकालेको छ, तपाईँले थाहा पाउनुभयो कि भएन? यो जुन जेठ 15 गतेको दिन बिहानै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई नवराज सुवेदी उहाँले एउटा वक्तव्य जारी गरेर आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ, तपाईँहरू राष्ट्र र प्रजातन्त्र जोगाउनलाई एक ठाउँ उभौँ भनेर आह्वान गर्नुभएको छ, होइन?
यो तपाईँहरूको पनि एजेन्डा हो, स्वार्थको एजेन्डा हो।
अब जहाँसम्म
जनता जेसुकै हुन्, हामी एक ठाउँमा उभियौँ, एक ठाउँमा बसेर मिलिजुली खाउँ भन्ने तपाईँहरूको एजेन्डा हो के?
हाम्रो स्वार्थ छ साँच्चै भन्नु भने, हाम्रो राष्ट्र जोगुन, राष्ट्रियता होइन जोगुन होइन।
तपाईँले त भनिहाल्नुभयो यही व्यवस्थामा चाहिँ यदि नेताहरू चाहिँ भनेको मान्छन् भने हामी नेताहरूमाथि पनि कुनै चाहिँ प्रश्न उठाउँदैनौँ।
यो व्यवस्थामा भने होइन, संवैधानिक राष्ट्र सहितको बहुदलीय प्रजातन्त्र होइन, बहुदलीय, अब यहाँ बहुदलीय प्रजातन्त्र पनि तोडमोड गर्नु खोजेको छ।
तर जनताको प्रश्न कहाँनिर हो भने थोरै प्रश्न पार्नु दिनुहोस् है।
यहाँ दलीय अधिनायक होइन, दलीय अधिनायकवादको होइन, दलीय अधिनायकवादको यहाँ गन्ध कहाँ कहाँ सुनिन्छ, दलीयकरण भएको छ। कुन चाहिँ ठाउँमा दलीयकरण छैन? तपाईँ स्थानीय निकायमा जानुहोस् त,
हो प्रश्नको प्रश्न, जनताको प्रश्न त यहीँनिर हो नि त।
हो
हरेक ठाउँमा राजनीति भयो, त्यो राजनीति पनि फोहोरी राजनीति भयो,
राजनीतिमा त होइन, दलीयकरण भयो तपाईँको प्रजा।
सिन्डिकेट भयो, दलीय सिन्डिकेट भयो।
सही सही, झन् राम्रो शब्द प्रयोग गर्नुभयो। तपाईँ स्थानीय तहमा जानुहोस्, दलको यहाँ दलको मुख हेरेर यो व्यक्ति यो चाहिँ यो मेरो दलको
स्थानीय तह मात्रै होइन, प्रशासन हरेक ठाउँमा चाहिँ दलीयकरण भयो भने संवाद त आइसक्यो त।
सही।
नेपालभरिमा पनि यस्तो खालको छ भने त बस चल्न थाल्यो त।
अब हो मेरो कुरा तपाईँले झन् प्रश्न राखिदिनु भयो। अब तपाईँ पनि नागरिक, म पनि नागरिक, म पनि भुक्तभोगी। तपाईँले
हामी त संविधानको चौथो अङ्ग हामीले प्रश्न बोलिदिनुपर्छ,
सही रूपमा चौथो रूपमा आउनुपर्छ, नागरिक समाज पनि नागरिक समाजको रूपमा आउनुपर्छ।
जे कुरा उठिरहेको छ त्यसमा हामीले प्रश्न गर्नुपर्छ,
त्यो झोले झोले भन्छ नि, अब प्रधानमन्त्री त झोले रे, अब आफैले भन्छ, के भने त्यस्तो?
यहाँबाट देशलाई माथि ल्याउनुपर्छ भन्ने आम जनताको चाहना हो नि त।
अब हो प्रधानमन्त्री झोले रे, उसको नेताहरू कार्यकर्ता झोले रे, नागरिक समाज पनि झोले हुनु भएन कि दलको झोले हुनु भएन।
त्यही भएर तपाईँलाई म भन्दै तपाईँहरूको चाहिँ बहस त यहाँ छैन, तपाईँहरूको बहस
नागरिक कोही कोही, मैले भने यो कालो पोखरीमा अझै पनि असत्यको बवन्डरमा पोखरीमा, कालो पोखरीमा अझै पनि सत्य बाँकी रहेछ भने नि मैले अघि, सत्य बाँकी हुन्छ कहिले सकिँदैन। त्यस्तै त्यो नागरिक समाजभित्र पनि सत्यवादी नागरिक समाजहरू छन्, कोही चाहिँ दलीय झोले छन् है, कोही विदेशीको झोले पनि होला होइन। मिडियाभित्र राम्रो मिडिया पनि छन्, अझै सत्य बाँकी छ, आशाको किरण बाँकी छ भने नि, तर कोही चाहिँ झोले छन्। त्यस्तो हुनु भएन। मिडिया हुनु पर्यो। प्रजातन्त्रको परिकल्पना होइन, प्रजातान्त्रिक व्यवस्थाको नियन्त्रण सन्तुलनको जुन परिधि, सीमा र परिधि छ नि, एउटा पिलर हो होइन, हो त्यो अनुसारको भूमिका हुनु पर्यो।
राज्यको चौथो अङ्ग भन्नु सक्नु पर्यो। बलियो खम्बा हो, प्रजातन्त्रको बलियो खम्बा हो पत्रकारिता भनेको।
दलीय के अरे दलको दलीय आबद्धताको आधारमा प्यानल बनाएर महासभामा चुनाव लड्नु भएन होइन।
सुगन्ध आउनु भएन, गन्ध आउनु भएन, राष्ट्रियता झल्किनु पर्यो पत्रकारितामा, राष्ट्रियता झल्किनु पर्यो, राष्ट्र झल्किनु पर्यो।
सङ्गठन यो काङ्ग्रेसको भातृ सङ्गठन जस्तो, एमालेको भातृ सङ्गठन जस्तो, एमालेको भातृ सङ्गठन हुनु भएन, माओवादीको भातृ सङ्गठन हुनु भएन, देशको चौथो अङ्ग बन्नु पर्यो भन्नु हो। वकिलहरूले त्यही गर्नु पर्यो, वकिल भने नागरिक समाज हो होइन, मानवाधिकारवादी पनि त्यही हुनु पर्यो होइन। र प्रोफेसरहरूलाई मेरिटमा काम गर्न दिनु पर्यो, उहाँको काम त पढाउने हो, ज्ञानको ज्योति छर्ने हो, दलको झोला बोक्ने होइन। प्रधानमन्त्रीको झोले बनाउनु भएन, दलको सरकारको झोले बनाउनु भएन, हो झोले बनायो, त्यही भएर दलीयकरण भयो, चरम भयो। अब तपाईँ बाँडफाँड गर्छन् संवैधानिक निकायहरू पनि दलीय आधारमा है। अब त्यो त मेरिटको आधारमा सक्षम व्यक्तिलाई पुर्याउने हो नि। गभर्नर हुनु पाइँदैन कि मेरिटको आधारमा। प्रोफेसर प्रोफेसर हुनु पाइँदैन। दलको त्यही पनि के के भयो भनेर अनेकौँ न्युजहरू सुनिन्छ।
यो गलत भइरहेछ, यसमा निरन्तर हामीले प्रश्न उठाइरहेका छौँ।
हो, त्यही भएर त्यही नै त परिवर्तन गरौँ भनेको, विधिको शासन कायम गरौँ, प्रजातन्त्र कायम गरौँ।
अब अन्त्यमा त्यसो भए हामीसँग टाइम छ, अन्तिममा चाहिँ नि जवाब दिनु होला। त्यसो भए आन्दोलन रोकेको छैन, जनआन्दोलन तपाईँहरूको जारी छ अहिले पनि।
स्वरूप परिवर्तन भएको दोस्रो चरणमा गएको हाम्रो तयारीमा छौँ। अब तपाईँले अब जनताको अपेक्षा तपाईँले भनिदिनु प्रतिबिम्बित गर्नुभएको भने अथवा बाहिर देखिने गरी आउने अभियान अथवा गतिविधिको लागि कार्यक्रमको लागि हाम्रो तयारी छ, तयारी जारी छ। अब हामी उत्साहित छौँ, किन एउटा कोसे ढुङ्गा पार गऱ्यौँ के, त्यस कारण अब हामी फाइनल खेलतर्फ जानेछौँ, यो आन्दोलन फाइनल खेलतिर जान्छौँ, हामी जित्छौँ, विजय भएर आउँछौँ, सफल हुन्छ, जनताको हामीलाई सहयोग सपोर्ट प्राप्त हुन्छ।
हस् हस्, यो समय संवादको लागि, हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद रापरको चाहिँ नि जुन एजेन्डा बोकेर उहाँहरू चाहिँ सडकमा आइराख्नु भएको छ, अर्थात् फेरि राजतन्त्रभन्दा पनि राज संस्था कायम गर्नको लागि, हिन्दू राज्य कायम गर्नको लागि जुन उहाँहरूको जनआन्दोलन, संयुक्त जनआन्दोलनमा रापर पनि सामेल छ, त्यो पाटोमा हामीले केही प्रश्न उठायौँ। त्यसै गरी वर्तमान देशमा भएका व्यथिति, भ्रष्टाचार लगायत कैयौँ पाटोमा पनि प्रश्न उठायौँ। पक्कै पनि आजको अतिथि भने जस्तै आज देशमा भएको राष्ट्रता, अखण्डता र सुशासनको पाटोमा कैयौँ पाटोमा हामी कमजोर बन्दै गइरहेका छौँ। यो पाटोमा हामी सुधार ल्याउन सक्नुपर्छ, तब मात्रै आम जनताले विश्वास गर्न सक्छन्, तब मात्रै व्यवस्था बलियो बन्न सक्छ, नत्र जनताहरू सडकमा आउन सक्छन्। यो कुराको हेक्का राखेर शासकहरूले समयमा नै व्यवस्था बलियो गर्नको लागि सुशासन, पारदर्शितामा ध्यान दिएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।